साथीहरू, आज मैले एकदमै स्पेसल इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो विशेष गरेर भर्खरै मात्रामा च्यानल बनाउनु भएको छ, खोल्नु भएको छ। उहाँले आफ्नो च्यानललाई सर्च गर्दा उहाँको सर्च लिस्टमै आउँदैन र उहाँले कुनै पनि व्यक्तिले उहाँको च्यानल सर्च गर्दा भेटिँदै भेटिन, उहाँको लागि यो भिडियो एकदमै स्पेसल हुनेछ। एकजना साथीले, एकजना भ्युवरले मलाई सोध्नु भएको छ, मेरो च्यानल सर्च गर्दा त्यहाँनिर सर्चमा भेटिँदैन, मेरो भएन भनेर भन्नुभएको छ। किन भएको छैन भने तपाईले यो भिडियो हेर्दाखेरि तपाईले भिडियोलाई स्किप गरी हेर्नुभएको छ। मैले के भन्न खोजिरहेको छु र कुन सेटिङ कहाँनिर मिलाएको हो र कसरी मिलाएको, च्यानलको नाम राख्दा कसरी राख्ने र कस्तो टाइपको राख्ने, ती सम्पूर्ण कुराहरू तपाईले हेर्न सक्नुभएको छैन, छुटाउनु भएको छ। उहाँले स्किप गरी भिडियो देखिरहनु भएको छ, त्यही भएर उहाँको च्यानल सर्च लिस्टमा आइरहेको छैन। तपाईले आफ्नो च्यानललाई सर्च लिस्टमा ल्याउँदाखेरि तपाईले तीन कुरामा ध्यान दिनुपर्ने हुन्छ। ती कुराहरू के के हुन् म तपाईलाई सम्पूर्ण कुरा जानकारी दिनेछु। आज म तपाईहरूलाई यस भिडियोबाट आफ्नो च्यानललाई कसरी नाम राख्ने र कस्तो टाइपको नाम राखे सर्च लिस्टमा आउँछ र कसरी त्यो च्यानल सर्च लिस्टमा ल्याउने सम्पूर्ण कुरा ए टु जेड जानकारी दिनेछु। के तपाईहरूले पनि यस विषयमा र आफ्नो च्यानललाई सर्च लिस्टमा ल्याउन चाहनुहुन्छ र कस्तो टाइपको राख्ने र कस्तो गल्ती गर्नुहुन्न भन्ने विषयमा तपाईले जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखिएको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरूले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। तपाईहरूले मेरो भिडियो हेर्नुभएको छ, कुनै पनि व्यक्तिले भिडियो हेर्दाखेरि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, राम्रोसँग हेर्नुहोला। तपाईहरूले भिडियोलाई स्किप गरी हेर्नुभयो भने कहाँनिर के भन्न खोजिएको र कुन सेटिङ कहाँनिर मिलाएको भन्ने तपाईहरूलाई थाहा हुँदैन। त्यही भएर मैले बारम्बार भन्ने गरेको छु, भिडियोलाई राम्रोसँग हेर्नुहोस्, एकचोटि हेर्नुहोस्। एकचोटि हेरिसकेपछि अन्य भिडियोहरू हेर्नु पनि पर्दैन र अन्य च्यानलहरू पनि सर्च गर्नु पर्दैन। त्यही भएर तपाईँले आफ्नो च्यानल सर्च लिस्टमा ल्याउनलाई तपाईँले भिडियोलाई राम्रोसँग हेर्नुपर्ने हुन्छ। एकचोटि हेर्नुहोस्, तर राम्रोसँग हेर्नुहोस् ताकि तपाईँले अन्य च्यानलहरूमा खोज्नु नपरोस्, अन्य भिडियोहरू हेर्नु नपरोस्। विशेष गरेर मैले यो भिडियो यहाँनिर जुन कमेन्ट गर्नुभएको छ उहाँको आधारमा बनाइरहेको छु। योभन्दा पहिले मैले भिडियो पनि बनाइसकेको छु, आफ्नो च्यानल सर्च लिस्टमा कसरी ल्याउने, टपमा कसरी ल्याउने मैले भिडियो बनाइसकेको छु। तर यो भिडियो हेर्दा उहाँलाई कन्फ्युजन लागिरहेको छ, उहाँले बुझ्न सक्नुभएको छैन। अब म तपाईँहरूलाई यसै भिडियोबाट एकदमै बुझ्ने तरिकाले कस्तो टाइपको राख्ने र कस्तो गल्ती गर्नुहुन्न भन्ने मैले भिडियो बनाइरहेको छु। आज मैले यस भिडियो जुन व्यक्तिले मलाई कमेन्ट गर्नुभएको छ उहाँको आधारमा यो भिडियो बनाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ, सिर्जु थामी भन्नेले यहाँनिर कमेन्ट गर्नुभएको थियो, मेरो त च्यानल सर्च लिस्टमै आएको छैन, कसरी गर्ने होला भनेर भन्नुभएको थियो। उहाँलाई मैले रिप्लाई त दिएँ तर बुझ्न सक्नु भएन। अब म उहाँलाई यसै भिडियोबाट एकदमै क्लियरली एकदमै जानकारी दिन गइरहेको छु। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले राम्रोसँग हेर्नुहोला र तपाईँले सजिलैसँग आफ्नो च्यानल सर्च लिस्ट सजिलैसँग ल्याउन सक्नुहुनेछ। पार्ट 1 मा भिडियो मैले बनाइसकेको छु, आफ्नो च्यानल सर्च लिस्टमा कसरी ल्याउने, कस्तो खालको सेटिङ बनाउनु पर्छ भन्ने मैले भिडियो बनाइसकेको छु। म तपाईँहरूलाई I button, in screen र डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँनिर गएर तपाईँले हेर्न सक्नुहुनेछ। यदि तपाईँले त्यो गर्दा भएन पनि तपाईँले यो भिडियो हेर्नुहोस्, तपाईँले सजिलैसँग आफ्नो च्यानल सर्च लिस्टमा सजिलैसँग ल्याउन सक्नुहुनेछ। जस्तो कि मैले यहाँनिर आफ्नो च्यानल सर्च गरेँ, SUGGESTIONS suggestion Techno TECHNO, यति टाइप गरिसकेपछि जस्ट सिम्पली मैले सर्च गरेँ। यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर आइसकेको छ मेरो च्यानल सर्च लिस्टमा। यसरी तपाईँले सजिलैसँग आफ्नो च्यानल सर्चमा ल्याउन सक्नुहुनेछ। अब तपाईँले च्यानलको नाम राख्दाखेरि के चाहिँ गल्ती गर्नुहुन्न, तीनवटा चिज म तपाईँलाई जानकारी दिन गएको छु। जहिले पनि आफ्नो च्यानलको नाम राख्दाखेरि क्यापिटल अक्षरमा नराख्नु, जस्तो कि मैले ठुलो क्यापिटल SUGGESTIONS suggestion TECHNO। जसरी मैले यसरी सजेसन टेक्नो भनेर मैले ठुलो अक्षरमा यानि कि क्यापिटल अक्षरमा राख्यो भने त्यहाँनिर तपाईँको सर्च लिस्टमा आउन धेरै गाह्रो हुन्छ।
कि त सेम राख्नु पर्यो, यस्तै टाइपको गर्नु पर्यो, तपाईले यस्तै टाइप गरेर सर्च गर्नु पर्यो, नत्र तपाईले जहिले पनि आफ्नो च्यानल नाम राख्दाखेरि तपाईले त्यहाँनिर सोचेर राख्नुहोला। जहिले पनि आफ्नो च्यानल नाम राख्दाखेरि स्मल लेटरमा यानि कि सानो अक्षरमा, सबै सानो अक्षरमा राख्नुहोला। त्यसपछि तपाईले सजिलैसँग सर्च लिस्टमा ल्याउन सक्नुहुनेछ। नम्बर 1 तरिका, नम्बर 1 तरिका मैले तपाईलाई भनिसकेँ कस्तो खालको गर्नुहुन्न र कस्तो खालको गर्नुपर्छ भनेर। अब म तपाईलाई नम्बर 2 तरिका जानकारी दिन गइरहेको छु। अब तपाईले कस्तो खालको नाम राख्नु पर्यो भने युनिक नेम, कसैले त्यहाँनिर नाम राखेको छैन त्यस्तो नाम तपाईले राख्नुपर्ने हुन्छ। तपाईले च्यानलको नाम राख्दा अर्को कुन चाहिँ मिस्टेक गर्नुहुन्न भने तपाईले आफ्नो च्यानललाई सर्च गर्दाखेरि तपाईले त्यो च्यानल सर्च गर्नुपर्ने हुन्छ। जस्ट सिम्पली यहाँनिर तपाईले सर्च बटनमा जानुहोला। सर्च बटनमा गइसकेपछि जुन व्यक्तिले मलाई कमेन्ट गर्नुभएको थियो उहाँकै आधारमा मैले भिडियो बनाइरहेको छु। जस्तो कि स्मल लेटरमा SIRJU Sirju blog VLOG यति टाइप गरेर जस्ट सिम्पली सर्च गरिदिनु होला। सिर्जु ब्लग भनेर मैले सर्च गरेँ यो च्यानलको नाम। च्यानलको नाम सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो नाममा कुनै पनि व्यक्तिले च्यानल बनाएको छैन। अब त्यस्तै तरिकाले जुन व्यक्तिले यो च्यानल अनुसार र तपाईले सर्च गर्दाखेरि त्यो च्यानल नाम भेटिँदैन, त्यस्तै टाइपको तपाईले च्यानल नाम राख्नुपर्ने हुन्छ। जस्तो कि तपाईले यहाँनिर KAMAL Kamal blog VLOG blog यति टाइप गरेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जुन तपाईले च्यानल नाम राख्न खोजिरहनु भएको छ सबभन्दा पहिले त्यसलाई सर्च गर्नु। सर्च गरिसकेपछि यहाँनिर त्यही नाममा आएको छ भने च्यानलको नाम, त्यो नाम कहिले पनि नराख्नुहोला। यदि तपाईले यस्तै खालको नाम राख्नुभयो भने तपाईको च्यानल सर्च लिस्टमा आउँदैन र तपाईले सर्च गर्दा भेटिँदैन। त्यही भएर तपाईले जहिले पनि मिस्टेक के गर्नुहुन्न भने च्यानल नाम राख्दाखेरि पहिले नाम सोच्नुपर्ने हुन्छ। सोचिसकेपछि तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। टाइप गरेर सर्च गर्नुहोला। सर्च गर्दा तपाईको त्यहाँनिर कुनै पनि व्यक्तिको च्यानल नाम आएन र त्यहाँनिर सर्च गर्दा भेटिएन भने त्यही च्यानल नाम तपाईले राख्नुपर्ने हुन्छ। राखिसकेपछि तपाईले यहाँनिर सजिलैसँग आफ्नो च्यानल सर्च लिस्टमा सबभन्दा पहिले सुरुमा ल्याउन सक्नुहुनेछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईले ख्याल गर्नुहोला। र अर्को नम्बर 3 तरिका तपाईलाई के जानकारी दिन गइरहेको छु भने तपाईले आफ्नो च्यानल युनिक नेममा राख्नुभयो, राखिसकेपछि तपाईले एकचोटि नाम चेन्ज गरिसकेपछि तपाईले घरिघरि चेन्ज नगर्नुहोला। यदि तपाईले दुई तीनचोटि चेन्ज गर्नुभयो, अर्को पनि चेन्ज गर्नुभयो भने त्यस्तो अवस्थामा पनि तपाईको च्यानल सर्च लिस्टमा आउँदैन। किनभने तपाईले यहाँनिर आफ्नो च्यानल त नाम चेन्ज गर्नुहुन्छ, तर चेन्ज गर्दा तपाईले त्यहाँनिर वाइटी स्टुडियोमा गएर यानि कि क्रोम ब्राउजरमा गएर त्यहाँनिर च्यानलको किबोर्ड राख्नुपर्ने हुन्छ। त्यहाँनिर किबोर्ड राख्नुहुन्न यानि कि म्याचिङ गर्नुहुन्न, त्यही भएर तपाईको च्यानल सर्च लिस्टमा आउँदैन। तपाईले यो भिडियोलाई राम्रोसँग हेर्नुहोला। मैले तपाईहरूलाई तीनवटा गल्ती गरियो भने च्यानल सर्च लिस्टमा आउँदैन भनेर मैले भनिसकेको छु। तपाईले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। र यति गरिसकेपछि तपाईले गर्नुभयो, आफ्नो च्यानल नाम राख्नुभयो, राखिसकेपछि अझै सेटिङ गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि क्रोम ब्राउजर होला, जस्ट सिम्पली त्यो क्रोम ब्राउजरलाई एकचोटि टच गर्नुहोला। क्रोम ब्राउजरमा गइसकेपछि यहाँनिर तपाईले studio.studio.youtube.com type गरेर सर्च गरिदिनु होला। studio.youtube.com सर्च गरिसकेपछि यहाँनिर मेरो च्यानल यहाँनिर ओपन भइसकेको छ, लगइन भइसकेको छ। तपाईले क्रोम ब्राउजरबाट तपाईले आफ्नो च्यानल लगइन गर्नलाई यस्तै टाइपको ल्याउनलाई सबभन्दा पहिले तपाईले वाइटी स्टुडियोलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो वाइटी स्टुडियोलाई तपाईले इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाई क्रोम ब्राउजरमा आउनुहोला। क्रोम ब्राउजरमा आइसकेपछि तपाईले studio.youtube.com type गरिसकेपछि यस्तै खालको ड्यासबोर्ड खुल्नेछ र खोलिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा लेफ्ट साइडतिर सबभन्दा तलपट्टि देख्न सक्नुहुनेछ। यहाँनिर लेफ्ट साइडमा यो सेटिङमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर विभिन्न खालका अप्सनहरू, विभिन्न खालका सेटिङहरू देख्न सक्नुहुनेछ। यहाँनिर च्यानल भनेर लेखेको छ, यो च्यानलमा एकचोटि टच गर्नुहोला। च्यानलमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा तपाईले तीनवटा इन्टरफेसहरू, तीनवटा सेटिङहरू, विभिन्न खालका सेटिङहरू देख्न सक्नुहुनेछ। यहाँनिर basic info, advance setting, feature eligibility, त्यसपछि लिएर तपाईले बेसिक इन्फो सेटिङभित्र तपाईले यहाँनिर देख्न सक्नुहुनेछ कन्ट्री अफ रेसिडेन्स भनेर लेखेको छ। तपाईले यहाँनिर एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँनिर नेपाल सेलेक्ट गर्नु होला। नेपाल सेलेक्ट गरिसकेपछि अब तपाईले यहाँनिर आफ्नो च्यानल सर्च लिस्टमा ल्याउनलाई यहाँनिर देख्न सक्नुहुनेछ यो किबोर्ड भनेर लेखेको छ। तपाईले किबोर्ड राख्नुपर्ने हुन्छ। किबोर्ड भनेको के हो भने आफ्नो च्यानल यहाँनिर कमा कमा लगाएर राख्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, म तपाईलाई देखाउन गइरहेको छु। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ किबोर्ड भनेर लेखेको छ। अब तपाईले आफ्नो च्यानल सर्च लिस्टमा ल्याउनलाई तपाईले यहाँनिर किबोर्ड राख्नुपर्ने हुन्छ। किबोर्ड भनेको च्यानलको किबोर्ड राख्ने है। किबोर्डको कस्तो खालको नाम राख्ने हो भने तपाईले कस्तो खालको च्यानल नाम राख्नुभएको छ त्यो अनुसार राख्नुपर्ने हुन्छ। मेरो सजेसन टेक्नो रहेको छ, जस्तो कि मेरो च्यानल सजेसन टेक्नो रहेको छ। मैले यहाँनिर स्मल लेटरमा सजेसन टेक्नो भनेर राखेको छु भने अब यही च्यानल टेक्नो सजेसन स्मल लेटरमा, टेक्नो सजेसन क्यापिटल अक्षरमा यसरी तपाईले कमा कमा लगाएर राख्नुहोला। राखिसकेपछि तपाईले सजिलैसँग आफ्नो च्यानल नाम सर्च लिस्टमा ल्याउन सक्नुहुनेछ। तपाईले आफ्नो च्यानल नाम कमा कमा लगाएर राख्नुभयो भने तपाईले अब सबै सेट गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ सेभ भनेर लेखेको छ, यसमा सेभ गरिदिनु होला। सेभ गरिसकेपछि तपाईको सजिलैसँग च्यानल सर्च लिस्टमा आउनेछ। कुनै पनि व्यक्तिले तपाईको च्यानल सर्च गर्दा सजिलैसँग आउनेछ, यो तपाईले ख्याल गर्नुहोला। तपाईले यो भिडियो हेरेर आफ्नो च्यानलको किबोर्ड मिलाउन सक्नु भएन, यानि कि तपाईले सेभ गर्न जान्नु भएन भने मैले पहिले नै पार्ट 1 भिडियो बनाइसकेको छु। किबोर्ड कसरी सेट गर्ने, च्यानल कस्तो टाइपको राखी सर्च लिस्टमा आउँछ, मैले भिडियो बनाइसकेको छु। म तपाईलाई I button in screen र डिस्क्रिप्सन बक्समा राखिदिनेछु भनेर मैले पहिले नै भनिसकेको छु। तपाईले त्यहाँनिर गएर देख्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। तपाईहरुले भिडियो हेर्दै गर्दा तपाईलाई कुनै कन्फ्युजन लागेमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। म तपाईका चाहना जिज्ञासालाई इमिडिएटली रिप्लाई दिनेछु। मेरो उद्देश्य भनेको तपाईलाई सिकाउनु र केही सिक्नु हो। त्यही भएर तपाईले मेरो च्यानललाई एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै thanks for watching.